मणि जप गर्दा फबा चेरेन्जीले सम्झिनुपर्छ नि त लोकेश्वरलाई। अवलोकितेश्वर भन्छ, हामीले फबा चेरेन्जी भन्छ। उहाँको धेरै रूपहरू छ, उहाँको धेरै रूप छ। अनि अब हामीले त कुनै फबा चेरेन्जी एक मुख दुई हात भएको छ, उठेर बसेको रहेछ, कोही बसेको छ चारवटा हात भएको हुन्छ, अनि कोही अब छवटा भएको हुन्छ चेरेन्जीको, कोहीको अब हजारौँ हात भएको छ नि। हामी चुचिक साल भन्ने युङ्ने बेलामा उसकै मन्त्र पर्छ नि, 1000 हात भएको छ, त्यस्तो छ। अनि अब कोही चाहिँ अब चाइनिजहरूकोमा चाहिँ कति 32वटा कति छ, 32वटा चेरेन्जी विभिन्न विभिन्न लोकेश्वर। अनि यो नेवारहरूको छ नि, हाम्रो बुद्धिस्ट नेवारहरू, उनीहरूको पनि एक महिनामा एउटा एउटा लोकेश्वर छ, अलग अलग लोकेश्वर छ, जम्मा कति 12वटा छ उनीहरूले। अनि हाम्रोमा टन्नै छ, धेरै छ। अब कोही लोकेश्वर अब फेरि दम्बन्दी भएको पनि छ, दम्बन्दी भएको, कोही रातो शरीर भएको, कोही के अरे पहेँलो भएको, कोही सेतो भएको, चारै पाँचवटा रङ भएको अलग अलग पनि छ, त्यस्तो छ। जस अब मणि पढ्दाखेरि चाहिँ त्यतिखेर सम्झिनु पर्ने चाहिँ लोकेश्वर चेरेन्जीलाई सम्झिने हो भनेको। अनि ओम मणि पेमे होम भन्ने मन्त्र हुन्छ नि, छवटा मन्त्र छ। यो छवटा मन्त्र चाहिँ हामीसँग यो छो लोकमा झर्मा लिने अशुद्ध बिउहरू हुन्छ कि, हो त्यो छवटा मन्त्र पढ्यो भने चाहिँ अशुद्ध त्यो छो लोकमा झर्मा लिने बिउ चाहिँ त्यो नष्ट हुन्छ अरे। हेतु नष्ट भएर चाहिँ भविष्यमा हामीले चाहिँ अब छो पारमित भन्छ महायानमा, छो पारमितको ज्ञान प्राप्त गरेर चाहिँ अनि बोधिसत्व र बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भन्ने भनेछ। अब मणिको त्यो मणि पढ्दाखेरि चाहिँ अब यो ठेवा कसरी घुमाउनु भन्छ नि, ठेवा चाहिँ अब विभिन्न त्यो पुस्तकमा विभिन्न भनेको छ। हिन्दूहरूले चाहिँ दायाँ हातमा गर्छ, दायाँ हिन्दूहरूले पनि गर्छ जब उनीहरूले दायाँ हातमा गर्छ। अनि हाम्रो अब कुनै हाम्रो बुद्धिस्टहरू पनि कुनैले चाहिँ चेरेन्जीको दायाँ हातमा ठेवा छ, त्यसले गर्दा दायाँले गर्नुपर्छ भन्ने पनि छ। अनि कोहीले चाहिँ के भन्छ भने अब हाम्रो चाहिँ बुद्धहरूमा एउटा शान्त र एउटा क्रोध भन्ने दुइटा हुन्छ नि, शिव भन्छ, शिव र टाउको भन्छ नि। अनि शान्त भने चाहिँ एकदम शान्तिको रूप भएको, अनि टाउको भने क्रोध भने चाहिँ एकदम रफुल भएको, त्यस्तो हुन्छ नि। हो रफुल भएको मन्त्र जप्दाखेरि चाहिँ अनि यो दायाँले जप्नुपर्छ भन्ने छ कि कुनैमा। अनि कुनैमा चाहिँ अब यो सबै जप चाहिँ यो देब्रेले गर्नुपर्छ भनेको छ क्या, देब्रेले गर्नुपर्छ भनेको छ। अनि अब हामी साधारण व्यक्तिले भनेर हुँदैन, एउटा चाहिँ ठुलो योगी गुरुले भनेको पछाडि हामी लाग्नुपर्छ क्या। त्यसले गर्दाखेरि जिग्मे लेङ्बा गुरु, जिग्मे लेङ्बा भन्ने एउटा गुरुले के भनेको छ भने जप्दाखेरि यो देब्रे हातले जप्नु भनेको छ, देब्रे हातले जप्नुपर्छ। अनि दायाँ हातले जप्नु भने के हो भने दायाँ हातले जप्नु भन्ने होइन अरे, दायाँ हातले यस्तो समातेर यसले छोड्दै छोड्दै गरेर यसरी चाहिँ यसले यसो गरेर यसरी जप्नु भने मात्रै हो, दायाँ हातले जप्ने कुरा होइन अरे, त्यो भनेको छ उहाँले। त्यसले गर्दा देब्रेले जप्नुपर्छ भन्छ। अनि जप्दाखेरि कहाँ राखेर जप्ने भन्दाखेरि आफ्नो मुटुमा राखेर जप्ने अरे, यहाँ मुटुको छेउमा यसो राखेर यसरी जप्ने यसरी। अनि जस्तै ओ माने पेमे होङ, ओ माने पेमे होङ, ओ माने एउटा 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 शब्द पढ्दाखेरि एउटा एउटा जप्ने। कोहीले चाहिँ ओ माने पेमे होङ छिटो छिटो तान्नु हुँदैन भनेको छ, त्यस्तो गर्दा मिल्दैन अरे, एउटा एउटा तान्ने, ओ माने पेमे होङ, ओ माने पेमे होङ, ओ माने यसरी। अनि यहाँ 108वटा हुन्छ, 108मा यो चुच्चे भन्छ, यो त गन्ती गर्ने हो, यो गन्ती गर्ने हो। अनि यहाँ 108 भएपछि यहाँ एउटा तान्यो भने यहाँ चाहिँ अब कति हुन्छ, 100 हुन्छ। अब 10वटा सक्यो भने 1000 हुन्छ, 1000 भएपछि अर्को चुच्चे यहाँ अर्को चाहिन्छ, यहाँ अर्को एउटा अर्को पनि फेर्नुपर्छ। यो चाहिँ अब 1000, 1000 चाहिँ माथि 1000 10,000 हुन्छ, सक्यो भने कति हुन्छ, 10,000 हुन्छ होइन। हो त्यसरी चाहिँ अनि लाखौँ करोडौँ यसरी गर्ने हो, त्यसरी गर्ने हो। चुच्चे कति चाहिन्छ भने आफ्नो खुसी हो, यहाँ कोहीले धेरै राख्छ, कोहीले दुईवटा राख्छ, जति तर गन्ती राख्नुपर्ने हो, गन्ती राख्नु लागि मात्रै हो यो। अनि यो यहाँ यसरी भन्दाखेरि कोहीले चाहिँ यहाँ पुगेपछि यतै घुम्नुपर्छ भन्ने छैन, त्यसो भन्छ, तर त्यो जरुरी छैन भनेको छ। यहाँ भयो यहाँबाट सिधै घुमेर जाने हो। अनि सक्यो भने यो जुन यहाँ 108वटा हुन्छ नि, एउटा माला हुन्छ नि, 108वटा माला चाहिँ अब आफैले जप गर्न सक्यो भने एउटा एउटा देवता सम्झ्यो भने राम्रो हुन्छ अरे। सबै चेहरे चाहिँ एउटा एउटा सक्यो भने राम्रो हुन्छ। कि चाहिँ अरू अरू बुद्धको मन्त्र पढ्दाखेरि यो चाहिँ एउटा एउटा देवता के अरे यसरी सम्झेर जपे पनि हुन्छ भनेछ। हामीले 100 बुद्ध सेटो भन्छ नि, हो त्यतिखेर त्यस जप गर्दाखेरि यो चाहिँ एउटा एउटा देवता सम्झेर गर्दा पनि हुन्छ, कि चाहिँ एउटा के अरे देवताको मन्त्र सम्झेर अनि जप्दा पनि हुन्छ भन्ने त्यो भनेको छ है। हो त्यो एउटा बुझ्नुपर्ने त्यो हो। अनि यहाँ अरूले फेरि के सोचेछ नि, अनि अब फेरि कुनमा यस्तो हुन्छ, यहाँ फेरि अब कोहीले चाहिँ यहाँ राखेर जप्नु भन्छ, कोहीमा यस्तोमा राखेर जप्नु भन्छ, कोही यस्तोमा राखेर जप्नु भन्छ, कोही लाग्छ नि यस्तोमा राखेर जप्नु त्यो हुन्छ। त्यो चाहिँ अब अलिकति निकै पढेर अब ध्यान गरिसकेपछि कुरा हो, यो सबै अहिले भनेर फाइदा हुँदैन। सबभन्दा बेस्ट चाहिँ यही हो, यहाँ राखेर अब सन्दाकोर्दा जुन मन्दिर भए पनि यहाँ मुटुको छेउमा राखेर जप गर्नु भनेको त्यो भनेको छ। अनि लोकेश्वर चेरेन्जी भनेको चाहिँ, अनि चेरेन्जी अघि भने नि, चेरेन्जी पहिले कसो एउटा भिक्षु थियो, अनि भिक्षु हुँदाखेरि उहाँलाई चाहिँ अमिताभ बुद्धले प्रार्थना गर्दा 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 उहाँको रूप चाहिँ सी भनेर अक्षरमा परिवर्तन भएर चाहिँ अनि अमिताभ बुद्धको चित्तमा दबायो अरे क्या। दबाएपछि अनि अमिताभ बुद्ध र उहाँ एउटै रूप भयो। त्यसले गर्दाखेरि कहिले कहिले हामीले ओम माने पेमे होङ री पनि भन्छ, सी सी भन्ने चाहिँ उहाँको चाहिँ चित्तको मन्त्र हो भन्छ। जस्तै अमिताभको पनि अमिदेहरी भन्ने छ होइन, त्यो जस्तो के अरे लोकेश्वर चेरेन चाहिँ पनि सी भन्ने छ, कोही ओमा होङ सी ओमाने पेमे होङ भन्ने छ, कोही ओमाने पेमे होङको पछाडि फेरि ओमा होङ री भन्ने छ, कोही चाहिँ ओमा होङ री भन्ने सिधै छ। कुनै कुनै धेरै चाहिँ थाहा हुँदैन। यो चाहिँ हाम्रो निधि भन्छ नि, निधि भन्ने छ, अब तेर्मा भन्छ, तेर्माभित्र धेरै चाहिँ ओमा होङ सी भन्ने हुन्छ, सी भन्ने पढ्नै पर्छ भन्ने छ। कोहीमा चाहिँ धेरै जतिमा चाहिँ ओमाने पेमे होङ चाहिँ बेसी हुन्छ। अब जसरी पढ्यो भने केही फरक हुँदैन। अब त्यो पढ्यो भने आफ्नो एउटा पाप कली हुने अनि पुण्य सञ्चय हुने, अन्तिममा बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भन्ने छ। अनि अहिलेको लागि चाहिँ यति नै होला। सबैले धन्यवाद।